आदरणीय श्रोताहरू, वाचन केन्द्रको युट्युब च्यानलमा यहाँहरूले अन्य पुस्तकहरूबाट वाचन गरिएका कथा, कविता र उपन्यास साथै विभिन्न साहित्यिक कार्यक्रममा भएका गतिविधिहरू पनि समावेश गरेको देख्न सक्नुहुनेछ। वाचन केन्द्रको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। नमस्कार। आज हामी कथाकार लक्ष्मणअधिकारीको कथा संग्रह मर्फिनबाट मुख्यमन्त्रीको मगज शीर्षकको कथा वाचन गर्न गइरहेका छौँ। कथा यसरी सुरु हुन्छ। मुख्यमन्त्रीको नयाँ निर्णयपछि धेरै नेता र मन्त्रीहरू रिसले आगो भए। कतिपयले बौलायो कि भनेर खासखुस गरे, कसैले मुख्यमन्त्री हटाउनुपर्छ भनेर विचार राखे, विदेशी जासुसले ब्रेनवास गरिदियो कि कसैले शङ्का गर्यो। कुरा बुझ्न अस्पतालमा गुप्तचर खटाइयो, नयाँ कुरा पत्तो लागेन। धेरैको मनमा पर्यो, यस्तो विलासी मान्छे 15 दिनमै कसरी जोगी जस्तो व्यवहार गर्ने भयो। उपचार गरेर आएपछि मुख्यमन्त्रीको व्यवहारमा रहस्यमय परिवर्तन भएको थियो। सोच शैली सबै अपत्यारिलो खुल्दुली भयो। कार्यालय गएको पहिलो दिन नै मुख्यमन्त्रीले महत्त्वपूर्ण निर्णयहरू उल्टाएका थिए। नयाँ आवास पनि नबन्ने भयो, विलासी मोटर पनि नआउने। मन्त्री, सांसद र नेताहरूको सुविधा वृद्धिको बजेट पूर्वाधार विकासमा पठाइयो। हरेक नागरिकले 2 छाक खान पाउने ग्यारेन्टीको निर्णय भयो। सबै छक्क परे। मुख्य सचिवले अस्पतालमा बुझ्न पठाएको मान्छेले कुनै सुराग फेला पारेन। केही गडबडी छ कि भन्ने भइरह्यो। प्रदेश सभामा बोल्दा बोल्दै मुख्यमन्त्री ढलेपछि आकस्मिक रूपमा अस्पताल लगिएको थियो। परीक्षण गर्दा गिदीमा ट्युमर देखिएपछि अपरेसनका लागि विदेश लाने कुरा भयो। परिवार र कार्यकर्ताको लिस्ट तयार भयो। डाक्टरसँग समय मिलाइयो। को सुइट पनि बुक भयो, तर त्यहाँ अचानक दङ्गा भड्किएकाले हवाई उडान रद्द भयो। अपरेसनका लागि धेरै कुर्न सकिने स्थिति थिएन। त्यही अस्पतालमा प्रशिक्षित एकजना न्युरोसर्जन प्रदेशको सरकारी अस्पतालमा कार्यरत थिए। चिकित्सा प्रविधिमा उच्च स्तरको ज्ञान लिएर आएका ती सर्जनले न्युरो क्षेत्रमा नयाँ अनुसन्धान र प्रयोग गरिरहेका थिए। यो सुनेपछि मुख्यमन्त्रीको अपरेसन त्यहीँ गराउने निर्णय भयो। डाक्टर त प्रतिभावान थिए, तर त्यो सरकारी अस्पतालको समग्र स्थिति दयनीय थियो। जे होस्, अपरेसनको तयारी भयो। विशिष्ट व्यक्तिको अपरेसन हुने भएपछि प्रदेशका गण्यमान्य आउने नै भए। थुप्रै बिरामीको अपरेसन प्रभावित भयो। यसरी प्रभावित हुनेमा बेड नम्बर 132 का बिरामी पनि थिए। उनी अस्पतालमा बेवारिसी अवस्थामा थिए। पहिले पनि एकपटक उनको अपरेसन स्थगित भएकोले विवाद भएको थियो। मन्त्रीको अपरेसनमा ठूलो टोली सक्रिय बन्यो। अपरेसन पनि जटिल खालकै थियो। अस्पतालका निर्देशक पनि अपरेसन थिएटरमा संयोजन र रेखदेखका लागि बसिरहेका थिए। अपरेसन गरेर मन्त्रीको टाउको खोलियो। गिदीको अवस्था राम्रो थिएन। कतै मासु बढेको, कतै पानी जमेको। ट्युमर त काटियो, पानी निकाल्न कठिन भयो। त्यसलाई त्यसै छाड्ने कि भन्ने तर्क पनि आयो। निर्देशकले खोलेका बेला सबै गर्दा राम्रो हुन्छ भन्ने धारणा राखे। सानो प्वाल पारेर सक्सनबाट पानी तान्न थालियो। सकिनै लाग्दा अचानक सक्सनको गति बढेर गिदी नै तानिदियो। सक्सन अफ गर्दा नगर्दै एक चौथाइ गिदी चुडिएर लेदोको रूपमा भ्याकुममा छिर्यो। अपरेसन चौपट भयो। मुख्यमन्त्री नबिउतने भए। सबै अल्तालिए। अब के गर्ने? कसैले केही सोच्न सकेनन्। गिदीको भाग नै टुक्रिएको बिरामीलाई कसरी बचाउने? बचाइहाले पनि पक्षघातको खतरा, अर्कातिर दिमागी सन्तुलन गुम्ने सम्भावना। यस्तो खबर कसरी बाहिर सुनाउने? सबैलाई आपत पर्यो। निर्देशकले कसैलाई पनि बाहिर नजान आदेश गरेर छलफलमा बसे। विकल्प केही थिएन। मुख्यमन्त्रीलाई मारेको वा अपाङ्ग बनाएको आरोपमा जेल जानुपर्ने त निश्चित नै थियो। आफ्नै ज्यान जोगाउनु पनि मुस्किल हुने भयो। थिएटरको चिसो कोठामा बसेर अपरेसन टोलीका सदस्यहरूको जिउ पसिनाले नेथ्रुक्क भयो, ओठमुख सुक्यो। सक्सन चलाउने नर्स त अर्धचेत भइन्। ठुलै आपत्ति आइलागेपछि न्युरोसर्जनले आफ्नो विदेशी गुरुलाई फोन गरे, तत्काल उठेनन्। सन्देश लेखेर जवाब पर्खिए। सबैको मुटुको ढुकढुकी बढिरहेको थियो। कतिखेर जवाफ आउँछ भन्ने चासो भइरहेको थियो। केही क्षणमा उताबाट फोन आयो। उनले सल्लाह दिए, ब्रेन प्रत्यारोपण गर्न सके त्यो उत्तम हुन्छ। यसका लागि आफूले भिडियो कन्फ्रेन्सिङबाट सहयोग गर्न सक्ने बताए। प्राविधिक रूपमा प्रत्यारोपण गर्न सकिए पनि गिदी ल्याउने कहाँबाट? जीवित नै दान दिन सकिने होइन। समस्या गम्भीर थियो। दुर्घटनामा परेर अन्तिम अवस्थामा पुगेको व्यक्ति पाए केही गर्न सकिन्थ्यो। अस्पतालमा तत्काल त्यो सम्भावना देखिएन। अन्य अस्पतालमा बुझ्दा पनि समाधान निस्केन। अब के गर्ने? निर्देशक निकै हतासिएका थिए। उनलाई त्यस अस्पतालको निर्देशकमा तिनै मुख्यमन्त्रीले नियुक्त गरेका थिए। ती निर्देशक पार्टीका स्वास्थ्य विभागका प्रमुख समेत भएकाले जसरी पनि मुख्यमन्त्रीलाई बचाउनु पर्ने दबाब परिरहेको थियो। धेरै छटपटी र गोप्य छलफलपछि निर्देशकले ब्रेनको व्यवस्था म गर्छु, तयारी अवस्थामा रहनुहोस् भनेर ओटीतिर लागे। त्यहाँ गएर निर्देशकले व्यवहारिसे बिरामीको सूची मागे। 3 जनाको विवरण आयो। ड्युटी इन्चार्जले भने 132 नम्बर बेडको बिरामीलाई भेट्न कोही पनि आउँदैन, न्यु मात्र खोज्छ, घाँडो भइसक्यो, अलि सिरियस केस छ। निर्देशकले चासो दिँदै थप विवरण मागे। इन्चार्जले भने त्यो बिरामी 1 महिनादेखि अपरेसनको प्रतीक्षामा छ। आज पनि उसको नाम लिस्टमा थियो। भिआइपीको अपरेसन परेकाले स्थगित भयो। निर्देशकले भने ल यो पेसेन्टको अपरेसनका लागि प्रिपेयर गर। बेड नम्बर 132 को उक्त बिरामीलाई ओटीमा ल्याइयो। हातको अपरेसन गर्नुपर्ने बिरामीलाई टाउको खोल्न न्युरो सर्जनहरू तयार भए। एकजना नर्सले आत्तिँदै भनिन्, मिस्टेक भयो डाक्टर, यो त न्युरो होइन, अर्कैको केस हो, हातको अपरेसन गर्नुपर्छ। निर्देशकले औँलाले चुप हुन इसारा गर्दै भने, कहिलेकाहीँ मिस्टेक पनि एक्सेप्ट गर्नुपर्ने हुन्छ, विश्व प्रसिद्ध अस्पतालमा पनि यस्ता मिस्टेक हुन्छन्। नर्स डराइन्। उनले मनमनै भनिन्, ओहो, जानी जानी मिस्टेक? मानिसको रगत लिन त स्वीकृति लिनुपर्छ, यहाँ त नसोधी गिदी नै झिक्ने कुरा आयो। गिदी बिना जीवित हुने कुरै भएन। यो नैतिक पतन मात्र नभएर अपराधको कुरा पनि थियो। तैपनि कोही बोलेनन्। प्रदेशका सबैभन्दा शक्तिशाली व्यक्तिको जीवन मरणको सवाल भएकाले होला कसैले प्रश्न उठाएनन्। एकजना चिकित्सकले चाहिँ तर्क राखे, मुख्यमन्त्री बनेका मानिसको ब्रेन माग्ने मानिसको ब्रेनले रिप्लेस गर्दा पछि उदुम मचिने हो कि? निर्देशकले भने, स्कुल शिक्षा पनि पुरा नगरेको मन्त्रीलाई माग्ने मन्त्रीको दिमाग राख्दा खासै फरक पर्दैन, बरु जसरी पनि मन्त्रीलाई बचाउनु पर्छ। त्यसपछि डाक्टरहरूले 132 नम्बर बेडको बिरामीको टाउको खोले। गिदी निकालेर मुख्यमन्त्रीको अपरेसन गर्ने न्युरो सर्जनलाई जिम्मा लगाइदिए। लास चाहिँ कसैले दाबी गर्न आइहाल्छ कि भनेर 35 दिन सुरक्षित राखियो। 10 घण्टा जतिमा मुख्यमन्त्रीको टाउकोमा गिदी प्रत्यारोपण गरियो। अपरेसन जोखिम थियो, तैपनि सफल भयो। जटिल अपरेसन गरेर बिरामी बचाउन सकिएकोमा ठूलो उपलब्धि मानियो। मन्त्री होसमा आएपछि माग्नेले जस्तो व्यवहार गर्लान् भन्ने डर थियो, तर उल्टो भयो। विद्वान चिन्तकले जस्तो पो गर्न थाले। चिकित्सकहरू चकित परे। मन्त्रीको व्यवहार साइजमा आउला भनेको डिस्चार्जप्रति झन गडबड भयो। अपरेसन सफल भएकोमा स्याबासी पाउने आश थियो, उल्टै केरकार हुन थाल्यो। अपरेसनपछि मन्त्री आफूलाई नै चिन्न सकिरहेका थिएनन्। पहिला त पागल भए कि भन्ने भान पर्यो। बिस्तारै दिमागले काम गर्यो त, तर पुराना कुरा एउटै याद भएन। अनौठो कुराको सम्झना भयो। नयाँ नयाँ विचार आउन थाल्यो। बुद्धि थपिएको, आत्मविश्वास बढेको जस्तो हुन थाल्यो। आफ्नो दिमागले लय समाते जस्तो भए पनि मन्त्रीले निर्देशकलाई बोलाएर आफूमा भएको परिवर्तनबारे सोधेका थिए। निर्देशकले गलत कथा सुनाए। हजुरको ब्रेनमा क्यान्सर लागेर जिउभर फैलने खतरा देखिएकोले निकालेर गोप्य रूपमा स्वस्थ ब्रेन प्रत्यारोपण गरिएको थियो। उनले भने, अब आफ्नो विगत बिर्सिएर त्यो मानिसको विगत सम्झना हुन सक्ने र सोचाइ पनि उसको जस्तै हुन सक्छ। त्यसपछि मुख्यमन्त्री कसैलाई नभेटी सोच विचार गर्दै पोस्ट अपमै बसे। उनको दिमागले पुस्तकको पेज पल्टाए जस्तो क्रमशः मस्तिष्कदाता 132 नम्बर बेडको बिरामीका घटनाहरू स्मरण गर्न गराउन थाल्यो। दिमागले अन्तिम पटक सम्झियो, त्यो रात उनी अबेरसम्म माग्नेहरूसँग फुटपाथमा बसेर बात मारिरहेका थिए। माग्नेहरूको जीवनशैली बुझ्न उनी माग्नेकै वेशभूषा लवजमा थिए। अचानक कुनै मताले फुटपाथमा ट्रक चढायो र ध्वंस मचायो। उनको हात खुट्टा ठुटो भयो, पीडाले अर्धचेत बने। अरू दुईजनाले त्यही प्राण छोडे। मृतकसँगै उनलाई पनि अस्पतालको शवगृहमा राखियो। भोलिपल्ट प्रहरीहरू शनाखत गर्न आए। घ्यार घ्यार गरेको सुनेर इमर्जेन्सीमा लगियो। उपचार सुरु भयो। घाँटीको चोटका कारण बोल्न सकेनन्। दुवै हात भाँचिएकोले लेख्न पनि सकेनन्। बाँच्न त बाँचे, तर घाँटी र हातको अपरेसन गर्नुपर्ने, कसले खर्च दिने सङ्कट भयो। खराब अवस्थामा अस्पतालमा पुग्नु, मृत्युबाट जीवन प्राप्त गर्न धैर्य गर्नै पर्छ भन्ने सोच राखेर बेडमै पल्टिरहे। एउटा स्वयंसेवी संस्थाले उपचारका लागि केही रकम जुटाइदियो। त्यो पनि सुरुमै दुरुपयोग भयो। अस्पतालका कर्मचारी औषधि किन्न पैसा लिन्थे, तर बिल धेर औषधि थोर ल्याउँथे। अपरेसनका लागि पनि त्यही संस्थाले औषधि किनिदियो, तर पहिलो दिन अपरेसन भएन। दुईजनाको गरेपछि आज भ्याइँदैन भनेर डाक्टर हिँडे। अपरेसनका लागि किनिएका औषधि कर्मचारीले लगे। एक हप्तापछि त पालो राखियो, तर औषधि मिसप्लेस भयो भनेर फेरि किन्न लगाइयो। एउटै अपरेसनका लागि दुई पटक औषधि कसरी किन्ने, सहयोगी संस्थाले आपत्ति जनायो। तैपनि बिरामीको हालत सम्झँदै किनिदियो। तर अपरेसनका दिन डाक्टरहरूले साङ्केतिक विरोध कार्यक्रम भनेर पुरा काम गरेनन्। उसैको पालोमा अपरेसन रोकियो। बिरामीको हालत झन बिग्रियो। मासु कुहिँदै माथि सर्न लागेकोले अब एउटा हात काट्नुपर्ने भयो। आर्थिक सहयोग गर्दा पनि हडताल गरेर अपरेसन नगरिदिँदा बिरामी मर्ने अवस्थामा पुगेको भन्दै सहयोगी संस्थाले माथिल्लो निकायमा गुनासो गर्यो। शिकायत गरेर दबाब दिएकोमा डाक्टरहरू रिसाए। पैसा तिर्न सक्ने बिरामीलाई बेड नपुगेको भन्दै उनलाई मेट्रेस राखेर भुइँमा लडाइयो। अवस्था झन बिग्रँदै गयो। सरकारी अस्पतालमा बिरामीलाई खानामा मासु, दुध, अन्डा दिनुपर्ने व्यवस्था भए पनि उनलाई वञ्चित गरियो। बिरामीको अवस्था नाजुक भएकोमा सहयोगी संस्थाले फेरि कुरा उठायो। बेडबाट भुइँमा पुर्याइएकोमा पनि गुनासो गर्यो। एकजना चिकित्सकले प्रतिवाद गर्दै भने, राज्यको बोझका रूपमा रहेका यस्ता माग्नेलाई बचाएर राज्यले के पाउँछ? अस्पतालको स्रोत साधनको दुरुपयोग मात्र हो। उनको कुराले सहयोगी संस्था भड्कियो र प्रतिवाद गर्यो। यस्तो बोल्ने डाक्टरलाई कारबाही गर्नुपर्छ सम्म भन्यो। अस्पताल निर्देशकले सम्झाउँदै अर्को हप्ता अपरेसन गरिदिने वचन दिए। त्यसपछि अपरेसनको सबै तयारी पनि भयो। त्यही दिन मुख्यमन्त्रीको अपरेसन परेपछि पुनः स्थगित भयो। दिउँसोसम्म पीडा सहेर भुइँमा लडिरहेको र अपरेसन थिएटरमा लगेर हातको अपरेसन, टाउको अपरेसन भनेको सम्म उनले सुने। त्यसपछिका कुनै कुरा याद भएन। पोस्टअपमा बसेका मुख्यमन्त्री आफ्नो मस्तिष्कमा आएका पुराना कुरा र विचारहरू मन्थन गर्दै उनको दिमागमा आउने कुराहरू सबै मस्तिष्क दाता 132 नम्बर बेडको बिरामीको थियो। मुख्यमन्त्रीलाई लाग्यो, राज्यले गरिब असहाय मानिसलाई निशुल्क उपचारको व्यवस्था गरेको छ। निजी अस्पतालमा पनि निशुल्क बेडको व्यवस्था छ, तर वास्तविकता अर्कै रहेछ। सरकारी अस्पतालकै स्थिति नाजुक भन्ने पर्यो। मन्त्रीको दिमागले विगत सम्झियो। आफूलाई मस्तिष्क दिने व्यक्ति कुनै माग्ने नभएर एउटा स्वतन्त्र अध्ययनकर्ता रहेछ। गरिब, माग्ने, असहाय सडक बालबालिकाको अध्ययन गरेर किताब लेख्न लागेका रहेछन्। उनको ब्रेनको मेमोरीमा रहेका तथ्याङ्कहरू अनुसार झन्डै 10% मानिस एक छाक मात्र खाना खाएर बस्दा रहेछन्। भोकले पेट चाउरी पारेर पानी खाएर रात काटेका, कन्दमूलको भरमा जीवन धानेका मानिसहरूको थुप्रै केस स्टडीहरू उनलाई स्मरण हुँदै गयो। 2 घण्टासम्म खाली खुट्टा हिँडेर स्कुल गएका र दिनभर केही खान नपाएका कुपोषित बालबालिकाका कथाहरू पनि उनलाई स्मरण भयो। मानिसहरू उचित उपचारबाट वञ्चित भएको, सरकारी अस्पतालको स्रोत साधन दुरुपयोग भएको जस्ता दयनीय कथाहरू मुख्यमन्त्रीका दिमागमा फनफनी घुमे। कुनै स्वार्थ नभएको एउटा अध्ययनकर्ताले यस्तो धेरै कुरा बुझिरहेको रहेछ, तर आफू राजनीतिमा लागेर देश बनाउने बाचा गर्दै राज्य सत्तामा पुगेको मुख्यमन्त्रीले किन नबुझे झैँ गरिरहेको होला? यति कुरा बुझ्न पनि एकपटक मरेरै बाँच्नुपर्ने, उनले आफैसँग प्रश्न गरे। उनले सत्तामा पुगेपछि आफ्नो चरित्र बिल्कुलै बदलिएको, चुनाव घोषणापत्रमा उल्लेख भएर काम पुरा नभएको, बरु त्यस बेला जुन कुराको आलोचना गरेर ताली खाइएको थियो, सत्तामा पुगेपछि त्यही काम गरेर आफ्नो सुविधा वृद्धि गरेको, भोग विलासलाई प्राथमिकता दिइएको पाए। यो सम्झँदा उनलाई आफ्नै र पार्टीप्रति घृणा जाग्यो। आफूहरूले सामाजिक अपराध र राजनीतिक बेमानी गरिरहेको अनुभूत भयो। उनलाई भित्रैदेखि आत्मग्लानि र पछुतो अनुभव भयो। एक्लै रोइरहँ जस्तो भयो। डिस्चार्ज भएपछि कार्यालय जानासाथ उनले नेताहरूको भोग विलास केन्द्रित सबै निर्णयहरू उल्टाए। नेतामुखी बजेटलाई जनता केन्द्रित बनाए। यसबाट सरकार र पार्टीमा भित्रभित्रै उनको विरोध हुन थाल्यो, तर पछि हटेनन्। उनले सोचे, सुन्दर लक्ष्य प्राप्तिका लागि बाटाहरू अप्ठ्यारा हुन्छन्। एक महिनापछि मुख्यमन्त्री फलोअपमा अस्पताल गए। उनले निर्देशकसँग अस्पतालको स्थिति सोधे। निर्देशकको प्रगति बखान सुनेर चकित परे। आफूले नियुक्त गरेको मानिसले सुधारका नाममा सिनको नबाँची कागजमा प्रगति देखाएर कसरी गुमराहमा राख्दो रहेछ भन्ने प्रश्न भयो। उनलाई लाग्यो, पार्टीको कार्यकर्ता भएपछि डर नहुने, जे भने नि भयो। निर्देशकको बहानाबाजी सुनेर मुख्यमन्त्री बोलेनन्, मुसु मुसु हाँसी मात्र रहे। उनले सोधे, मलाई दिएको मस्तिष्क वास्तवमा कस्तो मानिसको हो? केही थप थाहा पाइएको छ कि? निर्देशकले भने, होइन मुख्यमन्त्रीज्यू, यो त प्राण जानै लागेको बेवारिसे मानिसको हो। उसको त केही पनि रहेनछ। माग्नेहरूसँगै घाइते भएकाले ऊ पनि माग्ने नै हो भन्ने भयो, तर अलि पढे लेखे जस्तो थियो। मुख्यमन्त्रीले सोधे, उसलाई उपचार गरेर नबचाई किन मलाई उसको मस्तिष्क राखेर बचाउनु भयो त? उसको पनि त परिवार थियो होला। निर्देशकले ढाकछोप गर्दै भने, ऊ कोमामा गइरहेको थियो, बचाउन सक्ने कुरै थिएन, भेट्न पनि कोही आएनन्। यस्तै गिटगिटी बिरामीलाई भेन्टिलेटरमा राखेर राज्यलाई बोझ बोकाउनुभन्दा राज्य चलाउने मानिसलाई बचाउनु नै उचित लाग्यो। उनको कुरा नसकिँदै मुख्यमन्त्रीले भने, तपाईँको कुरा पत्याउने हो भने म पनि त रोग लागेर मर्ने नै थिएँ होला, तर त्यो व्यक्तिको बाँच्ने अधिकार त हनन भयो नि, होइन र? निर्देशक जिल्ल परेर मुख्यमन्त्रीको मुखमा हेरे, बोल्न सकेन। पार्टीभित्र आफ्नो भनाइको सम्मान गर्ने मानिस आज पेलेर तर्क गरिरहेको देखेर निर्देशक झसङ्ग भए। यसलाई बचाएर गलत गरियो कि भन्ने पर्यो। मुख्यमन्त्रीले त्यो व्यक्तिको लासको अवस्थाबारे सोधे। निर्देशकले लास सुरक्षित राखेको तर ठेगाना पत्ता नलागी बेवारिसे रहेको बताए। मुख्यमन्त्रीले भने, फेरि एकपटक उसका सामानहरू जाँचेर हेर्नुहोस्, केही भेटिन्छ कि? उनका कपडाहरू जाँच गर्दा खल्तीमा समाजशास्त्रका प्रोफेसर सुदेश शर्माको भिजिटिङ कार्ड भेटाइयो। मुख्यमन्त्रीले भने, यो त मेरो आफ्नो भाइको कार्ड हो। ऊ एक महिना अघिदेखि फिल्ड गएको थियो, सायद उसले चिन्छ होला। मलाई लास देखाउनुहोस् त, मैले पनि चिन्छु कि? मुख्यमन्त्रीको भनाइले निर्देशक लगायत चिकित्सकहरूको होस उड्यो। माग्ने भनेको त ठुलै मानिस हो कि भन्ने पर्यो। लास राखेको र्याख तान्दा अब के हुने हो भनेर डाक्टरहरूको मुटुको ढुकढुकी बढ्यो। अनुहार हेर्नासाथ मुख्यमन्त्रीले चिने। घाइते मानिसहरू बचाउनुको सट्टा उपचारै नगरी चाकडीबाज चिकित्सकहरूले जिउँदै मस्तिष्क झिकेर आफूमा प्रत्यारोपण गरिदिएकोमा उनी अत्यन्त आक्रोशित भए। उनी बोल्न सकेनन्, थरथर खुट्टा कामे, घत्रक्क त्यहीँ बसे। निर्देशकले भने, चिन्ता नगर्नुहोस् मुख्यमन्त्रीज्यू, यो कुनै ठुलो मानिस होइन, माग्ने मानिस हो, त्यो पनि बेवारिसे। मुख्यमन्त्रीले आँसुका ढिक्का खसाल्दै निर्देशकको अनुहारमा हेरेर एक झाप्पु हाने। उनले हिक्क हिक्क गर्दै भने, ऊ हिजो पनि बेवारिसे थिएन, आज पनि बेवारिसे होइन। कोही नहुनेका लागि राज्य हुन्छ, यसमा पनि यो त मेरो आफ्नै भाइ हो। त्यसपछि उनी भावविह्वल भएर त्यहीँ लडे।